2082 साल मैले यही तपाईको पुस 6 गतेबाट पुस महिनाको 13 गतेसम्मको साप्ताहिक राशिफल लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु र यहाँहरूका लागि कुन राशिको लागि शुभ, कुन राशिको लागि अशुभ रहेको छ, साप्ताहिक राशिफलमा कुन राशिको भाग्य चम्कँदैछ भनेर समग्रमा हामी चर्चा गर्नेछौँ। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्ट अष्टनागहरूले हजुरलाई रक्षा गरून्, हजुरका कुलले रक्षा गरून्, आँटे ताकेको कामहरू कर्महरू पूर्ण होस्, धन सम्पत्तिको वृद्धि होस् र भोलिको दिन मङ्गलमय शुभ रहोस् भनेर भगवानसँग प्रार्थना गर्दै हजुरहरूको माझमा म जस्ताको तस्तै राशिफल साप्ताहिक लिएर उपस्थित भइसकेको छु। सबैको कल्याणका लागि भगवानसँग प्रार्थना गर्दै म यस राशिफलमा यस विषयमा अगाडि बढ्दैछु। जति सक्नुहुन्छ हजुरले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब र फलो गर्दै गर्दै अगाडि बढ्नुहोला। साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्मको राशिफल छ। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा केही जान्ने जिज्ञासाहरू छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, ओम नमः शिवाय। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिहरूका लागि पुस 6 गतेबाट पुस महिनाको 12 गतेसम्मको अवधिमा चन्द्रमा 12औं राशिमा उपस्थित हुँदै तपाईँको कुनै रोग बिमारबाट यदि पीडित हुनुहुन्छ भने यति बेला अलिकति डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ। तपाईँको लागि स्वास्थ्यमा सुधार हुनेछ। केही कारणले रोग बिमारबाट यदि प्रभावित हुनुहुन्छ भने काममा केही समस्या हुन सक्छन्। त्यस कारणले गर्दाखेरि ठुलो त्यसलाई चाहिँ हल्का रूपमा नलिकन काम, व्यापार, व्यवसायलाई स्वास्थ्यको चेकअप गराउनु होला। विदेश यात्राको योगहरू बनेको छ। विदेशी कम्पनीबाट लाभ बनेको छ। कुनै लामो दूरीको यात्राको योग बनेको छ। आर्थिक अवस्थाहरू राम्रो हुनेछन्। ऋण चुक्ता हुन सक्ने सम्भावना यो हप्तामा देखिन्छ। व्यापार व्यवसायमा निकै राम्रो प्रतिफल छ। मान सम्मानको योगहरू छ। राजपद प्रतिष्ठाको योगहरू छ। धन खर्च गर्ने योगहरू छन्। हर प्रकारका जिम्मेवारीहरूको प्राप्ति हुनेछन्। मान सम्मानको योग छ। राशिफल अनुसार चन्द्र देवता, राहु देवता तपाईँको लागि 11औं भावमा, जसका कारणले अलिकति धन सम्पत्तिमा वृद्धि भए पनि भाग्यको समर्थन तपाईलाई प्राप्ति हुनेछ। सुख सुविधाको प्राप्ति हुनेछ। नयाँ कार्य र कर्महरूको योगहरू छ। विद्यार्थीहरूका लागि देश विदेशको भ्रमण र उच्च शिक्षा प्राप्तिको योगहरू छ र राम्रो महसुस गर्न सक्नुहुन्छ। घर परिवारमा सुख शान्ति समृद्धिका योग छन्। विपरीत दिशामा तपाईको लागि झुकाव हुन सक्छ, त्यसका कारणले अलिकति ख्याल गर्नुहोला। कुनै कुराको निर्णय गर्दा सोच विचार गरेर गर्नुहोला। धेरै कुराहरू जीवनमा जोडिनेछन् तपाईसँग। राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, भाग्यको योगहरू तपाईको जीवनमा देखिएको छ, जसका कारणले कई प्रकारको शुभ योगहरू, शुभ निर्णयहरू छन्। दैनिक रूपमा तपाईले 27 पटकसम्म ओम मङ्गलाय नमः हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला। यो हप्तामा तपाईको लागि अत्यन्त शुभ फलको प्राप्तिको योगहरू बनेको छ भने वृष राशि लिइसकेको छु। साप्ताहिक राशिफल वृष राशिका व्यक्तिहरूका लागि तपाईका कुनै नजिकका साथीहरूसँग सहयोग मिल्नेछ र केही सहयोगका साथसाथै कुनै काममा लगातार अगाडि बढ्ने योगहरू बनेका छन्। भाषा आफ्नो सही तरिकाले प्रयोग गरेर अगाडि बढ्नुहोला। जीवनमा मान सम्मान, इज्जत र पुरस्कारको योग छ। इष्टमित्रको आगमन हुन सक्ने देखिन्छ। पैतृक सम्पत्ति या अन्य क्षेत्रमा लाभ हुनेछ। जग्गा जमिन भूमिसँग सम्बन्धित तपाईको बढोत्तरीको योगहरू छ। शनि महाराज र चन्द्रदेव 11औं भावमा स्थिति रहँदाखेरि तपाईको जस्तोसुकै व्यापार व्यवसाय योजना निर्णय लिन सकिने र बाबाको स्वास्थ्यलाई अलिकति प्रभाव पर्न सक्ने, तर सकारात्मक दृष्टिकोणबाट अफलाइन, अनलाइन, डिजिटल, देश विदेश आदिका साथ कुनै महिलाबाट तपाईलाई सहयोग या कुनै पुरुषबाट सहयोगहरूको प्राप्तिको योगहरू बनेको छ र जीवनमा कार्यालय, व्यापार र कुनै क्षेत्रमा उच्च पदका योगहरू छन्। आफ्ना आवश्यकहरू उच्च देखिएका छन्। लेखन र कलामा उचित योग छ, लाभ उठाउन पाउनुहुनेछ, प्रशंसा बढ्नेछ। भूमि, भवन र उच्च शिक्षाको योगहरू छ। फलदेश र फलदायक बन्ने योगहरू छन्। प्रतियोगिता परीक्षामा सफलता र मान सम्मान, इज्जत र धन सम्पत्ति प्राप्तिको योगहरू बनेको देखिन्छ भने तपाईको लागि यो हप्ताको साप्ताहिक राशिफलमा भविष्य तपाईको शुभ योगहरू देखिएका छन् र सत्कर्मद्वारा अगाडि बढ्न सक्नुहुन्छ। शुक्रबारको दिनमा हवन शुक्र ग्रहको ओम सुम शुक्राय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने अझै राम्रो प्रतिफल, परिणाम, शुभ फल भाग्यको साथ हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू यस मेष राशिका र वृष राशिका व्यक्तिहरूलाई अत्यन्त दुर्लभ योगहरू देखिन्छ। मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि तपाईको लागि अत्यन्त शुभ योगहरूको योग देखिन्छ, जसले धन सम्पत्तिको प्राप्ति हुनेछ र धेरै कुराहरू तपाईलाई अचानक लाभ हुनेछन्। सोच्दै नसोचेका काम र कर्महरू बनेर जानेछन्। यो बेलामा तपाईको लागि दुःख कष्टबाट बाहिर निस्कनुहुनेछ, ऋणबाट मुक्ति प्राप्ति गर्नुहुनेछ, जीवनमा राम्रो जीवनको सुरुवात हुनेछ र यो हप्तामा राहुको र चन्द्रमाको कारणले तपाईलाई नौलो विषयको अत्यन्तै चमत्कार हुन सक्ने देखिन्छ। तर कसैले बेकुफ बनाउन सक्ने, उल्लु बनाउन सक्ने सम्भावना भएका कारणले त्यसबाट बच्नुहोला। नजिकका साथीबाट धन सम्पत्ति प्राप्तिको योगहरू छ, होसियारीपूर्वक लगानी गर्नुहोला। धर्म कर्म काम जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि, नयाँ कार्य, भाग्यको साथहरू, धन सम्पत्तिको प्राप्ति, अधुरा कार्य पुरा हुन सक्ने र कठिनाई अवस्थालाई नयाँ तरिकाले सुरुवात गर्न सक्ने, भाग्यको साथहरू प्राप्ति गर्न सक्ने, करियर, व्यापार, व्यवसाय तीव्र गतिबाट अगाडि बढ्न सक्ने र आफ्नो प्रोफेसनल लाइफमा उत्कृष्ट अवसरहरू प्राप्ति भई भूमि, भवन लाभ, उन्नतिका योगहरू यो हप्तामा देखेका छन्। मेहनतले रङ ल्याउनेछ, इच्छा पूर्ण गर्नेछ, राम्रो व्यवस्थापन देखिएको छ, मान सम्मानको योगहरू देखिन्छ। बुधबारको दिनमा बुध ग्रहको हवन या गणेशजीको पूजन आदि गरेर तपाईँ अगाडि बढ्नुभयो भने जीवनमा केही प्रकारको शुभ फलको प्राप्ति भई भाग्य उदय भएर लग्जरी लाइफ र सुख शान्ति समृद्धि प्राप्तिको योगहरू मिथुन राशिका व्यक्तिहरूलाई बन्दै गएको छ। यसका कारणले गर्दाखेरि समयको राइट टाइममा राइट काम गरेर अगाडि बढ्नु नै तपाईँको लागि अत्यन्त दुर्लभ र शुभ फलको प्राप्ति हुनेछ। भाग्य उदयको योग बनेको छ। समयलाई सदुपयोग गर्नुहोस्, ढिलो नगर्नुहोस्। कुनै पनि काम गर्दा राम्रो राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा आउने भएका कारणले समय तपाईँको पक्षमा, भाग्य तपाईँको पक्षमा रहेको छ। जे गर्न खोज्यो त्यो कार्यहरू पूर्ण हुनेछन्। त्यस कारणले गर्दाखेरि हजुरको जीवनको अत्यन्त उत्तम राजयोगहरूका निर्माण भएका छन्। कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिलाई यो हप्तामा विशेष गरेर मानसिक शारीरिक रूपमा थकान, आलस्यको भावनाहरू, अलिकति काम गर्न मन नलाग्ने, तपाईलाई पौष्टिक आहारको कमी छ, भिटामिन डी र सी को कमी देखिन्छ। त्यसका कारणले आफ्नो ऊर्जा बनाइराख्नुहोला, एक्टिभ रहिरहनुहोला, घाममा बस्नुहोला, सूर्यदेवलाई जल चढाउनुहोला, बिहान उठेर योग साधना मेडिटेसन गर्नुहोला। स्वास्थ्य राम्रो राख्नुभयो भने विशेष रूपमा जीवनमा आउने काम कर्म व्यापार व्यवसायमा आर्थिक उन्नति प्रगति, जीवनमा आफ्ना लक्ष्य, खुदको आफ्नो नयाँ व्यापार व्यवसायमा प्रगति उन्नति गर्न सक्नुहुन्छ। निजी कल कारखानामा शुभ रहेको छ। यस कर्कट राशिका व्यक्तिलाई नयाँ नयाँ सम्भावनाहरू आउनेछन्, आर्थिक फाइदा पुग्नेछ, आर्थिक स्थिति बलियो हुनेछ र घर परिवारको साथ तपाईलाई मिल्नेछ, घर परिवारको तनाव अन्त हुनेछ, ऋणबाट मुक्ति हुनेछ, शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने देखिन्छ। तर एकदमै मन अशान्ति र कतै कतै तपाईको ध्यान भङ्ग भए जस्तो, एकाग्र भङ्ग भए जस्तो हुन सक्छ, मन चञ्चल रहन सक्छ। त्यसका कारणले गर्दा विपरीत परिस्थिति नआओस्, यसमा एकदमै ख्याल गरेर अगाडि बढ्नुहोस्। जिन्दगीमा सबै कुराहरू सिक्ने अवसर प्राप्ति गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँको जीवनमा मेहनतले नयाँ रङ र पदोन्नतिको अवसरहरू, काम परिवर्तन र विदेशको यात्राको योगहरू, अफलाइन अनलाइन डिजिटल मार्केट, संस्था, कला सङ्गीत क्षेत्रहरू, सन्तान पक्षबाट उन्नति प्रगतिको योग र घर परिवारलाई पूर्ण रूपमा गर्वको महसुस गर्ने अवसरहरू, पारिवारिक जीवनमा तपाईँको सम्मान र तपाईँको कुनै नराम्रो प्रभाव थियो भने पुनः फेरि तपाईँको सम्मान हुनेछ, जसका कारणले जागिर, पेसा, व्यापार, व्यवसायका लागि शुभ योगहरू छ। ध्यान राखेर अगाडि बढ्नुहोस् र तपाईँको महत्त्वपूर्ण दस्तावेज चिजहरूमा आवेदन गर्नका लागि शुभ छ र दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, ओम हम हनुमते नमः मन्त्रको जप गर्नाले जीवन परिवर्तन, शुभ अवसरहरू, शुभ फलको योगहरू, भाग्यको साथहरू तपाईँले प्राप्त गरेर भाग्यलाई परिवर्तन गर्ने योगहरू बनेका छन्। यो समय तपाईँको लागि शुभ योगहरू छ। धन सम्पत्तिको योगहरू बनेको छ, घर घडेरी जग्गा जमिनको योगहरू बनेको छ। राधे राधे जय शम्भु भन्दै भन्दै अर्को राशि मैले लिइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, साप्ताहिक राशिफल पुस महिनाको 6 गतेबाट पुस महिनाको 12 गतेसम्मको अवधिभित्रमा चन्द्र राशिबाट लग्न भावमा केतु ग्रह उपस्थित र सप्तम भावमा राहु र देवगुरु बृहस्पति तपाईँको मिथुन राशिमा रहेर शनि मीन राशिमा रहेर मङ्गल सूर्य बुध शुक्र आदि वृश्चिक राशिमा रहे तपाईँलाई सामान्यतः बेहतरिन राम्रो प्रतिफल परिणाम र गुप्त धन सम्पत्ति प्राप्ति र पुरानो समस्याबाट पीडित हुन सक्ने सम्भावना, केही रोग बिमारहरूको वृद्धि हुन सक्ने योगहरू छन्। केही समस्याबाट राहत मिले पनि केही समस्याहरू नयाँ समस्याहरू थपिन सक्छन्। व्यक्तिगत जीवनमा आफ्नो कुराहरूलाई अलिकति शान्त तरिकाले अगाडि बढ्नुपर्छ। शनि अढाइएको दशा र चन्द्रमाको प्रभावले कतै कतै मानसिक तनाव र डिप्रेसनको स्थिति छ। कुनै रणनीति नयाँ कार्य योजना गर्छु भन्ने तपाईँको भाषा परिभाषामा अलिकति होसियारपूर्वक अगाडि बढ्नुपर्ने सिंह राशिका व्यक्तिलाई रहेका छन्।
खुट्टा तान्ने प्रविधिहरू, फसाउने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। त्यस कारणले गर्दा हरेक क्षेत्रमा राम्रो तरिकाले अगाडि बढ्नुहोला। घरका मानिसले केही तपाईँलाई सुधार गर्ने इन्तजार, घर परिवारका साथ सदस्यमा तपाईँको लागि केही मानसिक तनाव हुनसक्छ। कार्यस्थलमा राम्रो योगदानको योग छ, नकारात्मक प्रभाव बढ्न सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय चिन्ताको योगहरू बढ्न सक्छ। कुनै कुनै नजिकको व्यक्तिसँग लक्ष्य प्राप्ति, सहयोग अगाडि बढ्नमा तपाईँको लागि देखेका छन्। सर्वोपरि सम्झौता गरेर अगाडि बढ्नुहोस् र इन्कार र जोखिमका योगहरू छन्। तपाईँलाई कतै कतै समस्या उठ्न सक्ने सम्भावना भएको कारणले हरेक कार्यहरूमा धैर्य र धारण गरेर अगाडि बढ्नुपर्ने यो हप्ता विशेष गरेर देखिएको छ। जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हरेक कुराको राम्रोसँग ध्यान विचार पुर्याएर मात्रै काम गर्नुपर्ने योगहरू देखिएका छन्। यो बेलामा गरिएका हतियारका निर्णयहरूले तपाईँलाई ठुलो बाधा र अप्ठ्यारो परिस्थिति पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि विचार नगरी गरेका काममा तपाईँले समस्या भोग गर्नुपर्ने भएका कारणले कतै कतै बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि देखिएका छन्। त्यस समस्याबाट बाहिर निस्कनका लागि हजुरहरूले धेरै कुराको अवलोकन ध्यानपूर्वक गर्नुपर्नेछ। कतै कतै गएर तपाईँलाई बाधाहरू, अवरोधहरू, समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यस कारणले गर्दा हरेक समस्याको समाधान गर्नका लागि विचार पुर्याएर काम गर्नुपर्ने योगहरू देखिएका छन्। नहतारिनुहोस्, नआत्तिनुहोस्, राम्रोसँग समयलाई बुझेर अगाडि बढ्नुभयो भने राम्रै प्रतिफल र परिणामहरू तपाईँले निश्चित रूपमा पाउन सक्नुहुनेछ। राधे राधे, जय शम्भु। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिलाई साप्ताहिक राशिफलमा के कस्तो रहेको छ भनेर कन्या राशिका व्यक्तिहरूका लागि 2082 साल पुस महिनाको 12 गतेसम्ममा यही 6 गतेबाट तपाईको जीवन आफ्नो स्वास्थ्यलाई खेलकुद र बाहिरी गतिविधिमा विशेष गरेर वृद्धि हुन सक्छ। व्यापार र व्यवसायका क्षेत्रमा क्रमशः अगाडि बढ्न सक्नुहुन्छ। नयाँ नयाँ व्यापार व्यवसाय गर्ने र केही रिसर्च गर्ने, नयाँ खोज गर्ने र विभिन्न धन सम्पत्ति जम्मा गर्नका लागि ठुलो ठुलो कार्यहरू गर्नका लागि ग्रह गोचरको स्थिति एकदमै शुभ र पोजिटिभ छ। तपाईँका भित्री भावनाहरू सकारात्मक रहनेछन्। साथसाथै धेरै पैसा कमाउने अवसरहरू प्राप्ति हुनेछन्। देश विदेश, online offline, digital market, stock मार्केटहरू विभिन्न ठाउँबाट धनको प्राप्ति हुनेछ। यता तपाईँका लागि बेलामा हरेक कुराहरू बलिया रहनेछन्। तसर्थ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र यो हप्ता केतु चन्द्रमाको प्रभावले बाहिरी स्थिति अलिकति कहिलेकाहीँ तनावको स्थिति आउन सक्छ। अधिकांश समय तपाईँको पुरानो कुनै निकट मित्रबाट कुनै ठुलो धोका हुन सक्ने सम्भावना, मित्रताले जसलाई तपाईँले अत्याधिक विश्वास गर्नुहुन्छ त्यस्ता व्यक्तिबाट धोका हुन सक्ने सम्भावना छ। आफ्नो गुनासो पोख्नेहरू, आफ्ना गुनासो राख्नेहरू व्यक्ति भावनात्मक रूपमा तपाईँलाई खराब प्रविधि, खराब सोचहरू राखेर कतै कतै फसाउने जस्ता स्थितिहरू, गतिविधिहरू देखेका कारणले त्यस्ता व्यक्तिबाट पर बस्नुहोला। कतै कतै तपाईँलाई नराम्रो सोच्न सक्ने व्यक्तिबाट जोगिनुहोला। खुट्टा तान्ने प्रविधि तपाईँलाई प्रगति गरेको देख्न नसक्ने, त्यसका कारणले बाधा आउन सक्छन्। तर तपाईँका ग्रहहरू शुभ छन्, इच्छा शक्ति प्रबल रहेको छ, राम्रो जीवनको योग छ, नयाँ जीवनको योगहरू छ, नयाँ व्यापार व्यवसायमा सामेल हुन सक्ने देखिन्छ। विभिन्न ठाउँबाट खुसी प्राप्ति हुन सक्ने देखिन्छ। विद्यार्थीजनहरूका लागि उच्च शिक्षा, विदेश यात्रा, नोकरी पेसा परिवर्तन, ठाउँ परिवर्तन र महत्त्वपूर्ण भूमिका निभाउन सक्ने योगहरू छन् र प्रतिबद्धता शुभ छ, समाधानीको योग छ, निर्णय तपाईँका लागि शुभ रहेका छन् र विभिन्न कुराहरूलाई मद्दत गर्न सक्ने योगहरू छ। र ओम भगवते वासुदेवाय नमः, ओम नारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्, तपाईँको लागि शुभै शुभ फलको प्राप्ति हुनेछ। र म मकर राशि, अब तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण गरून्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानको चरण कमलमा म नमन गर्दै विशेष गरेर आजको विशेष श्रृङ्खलामा म हजुरसँग उपस्थित भइसकेको छु। सबैको जय जयकार होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैलाई भगवानले रक्षा गरून्, कुल देवी देवताहरूले रक्षा गरून्, आँटेको ताकेको पूर्ण होस् भन्दै हामी विशेष गरेर यस राशिफलमा उपस्थित भइसकेका छौँ भने अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तिलाई चन्द्रदेव पञ्चम भावमा रहेका छन्। यो समयमा तपाईँको बुद्धि विद्या आत्मविश्वासको कति कमी हुन सक्छ, त्यसका कारणले गर्दा धैर्य धारण गरेर काम गर्नुपर्छ, आत्तिनु हुँदैन। नजिकका केही व्यक्तिहरूबाट सहयोग हुन सक्ने देखिन्छ। सन्तानको विषयबाट अत्यन्त गर्वको महसुस गर्न सक्नुहुनेछ। कल कारखाना, उद्योग धन्दा, बेकरी, दुध फर्मसँग सम्बन्धित र सरकारी राज्य पद प्रतिष्ठा, होटल व्यवसाय, रेस्टुरेन्ट आदि विभिन्न कपडा पसल आदिबाट लाभ र उन्नति प्रगतिको योगहरू र उन्नति प्रगतिको योगहरू रहेको छ। मनको छल कपट र यसले चाहिँ अलिकति प्रभाव पार्न सक्छ। विश्वास र निरन्तर दिएर अगाडि बढ्नुहोस्। आर्थिक उन्नति प्रगतिमा सुधार हुनेछ। सकारात्मक प्रभाव रहेको छ। कता कता केतुका कारणले 11औं भावमा विराजमान हुँदा नोक्सान र धन सम्पत्ति फसिन्छ कि कतै चोरी हुन्छ कि भन्ने जस्तो योगहरू छ। त्यसका कारणले गर्दाखेरि घर घडेरी जग्गा जमिनमा लगानी गर्दा शुभ हुनेछ भने सरकारी सक्रिय कर्मचारीहरूबाट पदोन्नति र वेतनमा वृद्धि, स्यालेरीमा वृद्धि हुन सक्ने योगहरू तुला राशिका व्यक्तिलाई रहेका छन्। उच्च शिक्षा प्राप्तिको धन आर्जनको योगहरू बनेको छ। सबैभन्दा राम्रो योगहरू बनेको छ। विभिन्न मानिससँग जोडिन सक्ने योगहरू छन्। नकारात्मक प्रभावहरू टाढा हुँदै जानेछन् र धन धान्य सुख शान्ति समृद्धि अत्यन्त उत्कृष्ट योगहरू देखेका कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला र ओम भार्गाय नमः, ओम नमः शिवाय, ओम भार्गाय नमः, ओम मङ्गलाय नमः, ओम श्री सूर्यनारायणाय नमः मन्त्रको जप गर्दै सूर्यनारायणलाई जल चढाउँदै अगाडि बढ्नुहोस्। राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुनेछ। म अर्को राशि लिइसकेको छु, वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल पुस महिनाको 12 गतेसम्ममा तपाईको शनि ग्रह चन्द्र ग्रहको पञ्चम भावमा विराजमान भई तपाईको स्वास्थ्य जीवनलाई अनुकूल स्थितिको प्रभाव पार्नेछन्। कुनै रोग बिमारको सम्भावना छ भने उत्तम स्वास्थ्यको आनन्द प्राप्ति हुनेछ। रोग बिमारबाट मुक्ति पाउनेछ। नियमित रूपमा तपाईलाई भिटामिन सी खाद्ययुक्त पदार्थहरूको विशेष गरेर सेवन गर्नुहोला। विवाहित जीवनमा सम्पूर्ण तपाईको लागि यो हप्ता सन्तानको पक्षमा खर्च गर्नुपर्ने स्थिति छ। केही तनावका स्थिति छन्। आर्थिक अवस्थाहरू कमजोर रहन सक्छ। यस मामलामा तपाईको लागि अलिकति सजग रहनुपर्छ। विश्वासको वातावरण बनाइराख्नुहुन्छ। धैर्य धारण गर्नुहोला, नआत्तिनुहोला। पेट कोखाको समस्याहरू, नराम्रा सपनाहरू देखिने स्थितिहरू, कतै कतै मन चञ्चल र कतै चिन्ताको योगहरू देखाएको छ। माता पिता, घर परिवार आदिमा कलह झगडाको योगहरू बन्न सक्छ। समझदारीसँग काम गर्नुहोला। प्रेम आदिको स्थितिमा तपाईको विभिन्न कुराहरू शुभ देखिए पनि पेशेवर जीवनमा महत्त्वपूर्ण निर्णय लिँदाखेरि शुभ सङ्केतको योग छ। कुनै कुनै टेक्नोलोजी आदि क्षेत्रमा तपाईको यो हप्ता खरिद बिक्रीका क्षेत्रमा कुनै उपलब्धि प्राप्ति, धनको प्राप्ति आदि शिक्षक शैक्षिक क्षेत्रहरूमा केही कामको लागि उपलब्धि प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। मङ्गलबारको दिनमा मङ्गल ग्रहको हवन पूजा, हनुमान चालिसाको पाठ दैनिक रूपमा र ओम हम हनुमते नमः मन्त्रको जप गर्दाखेरि तपाईको लागि केही शुभ फल प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। कई प्रकारका चिन्ताजनक योगहरू छन्, कई प्रकारको समस्या देखिएको छ। त्यसका कारणले गर्दाखेरि हरेक कुराहरू बाधाहरू नआउलान् भन्न सकिँदैन। हर कुराहरू राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुहोला, नआत्तिनुहोला, धैर्य राख्नुहोला र जीवनमा कई प्रकारको बाधा अवरोधहरू देखेका कारणले यो समयमा तपाईको लागि जोगिनुपर्छ। त्यसका कारणले गर्दाखेरि होसियार रहनुहोला। र म अर्को राशिफल फेरि लिइसकेको छु। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका लागि साप्ताहिक राशिफल अनुसार धनु राशिका व्यक्तिहरूका लागि यो हप्ता तपाईको आफ्नो जीवन स्वास्थ्यलाई राम्रो बनाउनका लागि नियमित रूपमा योग ध्यान समय निकालेर गर्नुहोला। पूजापाठ, धर्मकर्म दैनिक दिनचर्याहरूमा समावेश गर्नुहोला। स्वास्थ्यको उत्तम ख्याल गर्नुहोला, जसले तपाईको भविष्यलाई राम्रो मार्गदर्शन गरेर धन सम्पत्ति कमाउनमा मद्दत गर्नेछ। क्रम अगाडि बढ्नको लागि देश विदेशको भ्रमणका लागि योग छ। कामको बोझ बढ्नेछ। शनि र चन्द्रमाको चौथो भावमा कतै कतै परिवारमा अलिकति हावी हुन सक्ने, कतै तनावको स्थिति सिर्जना हुन सक्ने धनु राशिका व्यक्तिलाई शनि अढाइयाको प्रभावले अलिकति नराम्रो विष योग, डिप्रेसन, तनावको स्थितिहरू हुन सक्छ। जग्गा जमिनको कारोबारमा लेनदेनको विषयमा सबै क्षेत्रमा शुभ रहेको छ, सम्भावना छ। घर घडेरी लिने योगहरू बनेका छन्। यो हप्तामा पुरानो कुनै गम्भीर रोगका कारणले स्वास्थ्यबाट जुन समस्या थियो त्यसबाट मुक्ति पाउनुहुनेछ। उच्च स्वास्थ्यको प्राप्तिको योग छ। मनमा कई प्रकारका इच्छा जागृत हुन सक्छन्, त्यसका कारणले मातापिताको स्वास्थ्यको हेरचाह गर्नुपर्छ। पारिवारिक र कुनै धार्मिक स्थलको यात्रा हुन सक्ने देखिन्छ। पिकनिक पार्टीको योजना बनाउन सक्नुहुन्छ धनुराशिका व्यक्तिले र स्वास्थ्यलाई अलिकति ख्याल गर्नुहोला। लामो दूरीको यात्रा गर्दा चिसो चिसोको ख्याल गर्नुहोला। मनोच्छपित फलको प्राप्ति र करियर, व्यापार, व्यवसायमा उन्नति, प्रगति, अत्याधिक दिशात्मक र शक्तिको प्राप्ति हुन सक्ने देखिन्छ भने तपाईँको सोसल सर्भिस र पढाइ लेखाइ सबैभन्दा राम्रो रहनेछ र तपाईँको इन्फर्मेसन टेक्नोलोजी विद्यार्थीहरूका लागि सफलताको योग छ। शनिबारको दिनमा शनि ग्रहको हवन पूजा आदि आराधना गरेमा तपाईलाई लाभ र उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुनेछ। धनु राशिका व्यक्तिलाई अचानक लाभ र अचानक उन्नति प्रगतिका योगहरू पनि धेरै देखिएका छन्। घर घडेरी जग्गा जमिन जोड्ने योगहरू बनेको छ, धैर्य राख्नुहोला। र अर्को राशि मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरूलाई 2082 साल पुस महिनाको 12 गतेभित्रमा 6 गतेबाट यो बेलामा तपाईँको तेस्रो भावको शनि विराजमान तपाईँलाई चन्द्रमा, जसले गर्दा काममा चुनौती, यात्राको योगहरू, देश विदेशको भ्रमणहरू, विदेशमा जानुपर्ने कामको सिलसिलामा, ट्राभलको सिलसिलामा सम्मान आदिका योगहरू छन्। योग, व्यायाम, ध्यान, मेडिटेसन निकै अपनाउनु पर्नेछ। कतै कतै तनावको योग छ। दाजुभाइ दिदीबहिनीबाट सहयोग नमिल्न सक्छ। राम्रोसँग लाभ उठाउनका लागि स्वास्थ्यको केयर गर्नु पर्यो, दिनचर्यालाई सही गर्नु पर्यो। तपाईँका पूर्व केही समस्या टाढा हुन सक्छन् र केही भित्री विचारहरू अझै बढ्ने छन् र कता कता तनावको स्थिति बढी छ। राम्रोसँग पैसा कमाउनका लागि तपाईँले कुनै कामहरूलाई टाइम टेबल बनाएर गर्नुपर्नेछ। कसैको हस्तक्षेप दस्तक्षेप तपाईँले नगर्नुहोला। आराम र यससँग अगाडि बढ्नुहोला। पढाइलाई प्राथमिकता दिनुहोला, कामलाई प्राथमिकता दिनुहोला र सोसल मिडियामा धेरै नबोल्नुहोला। यस जीवनमा नराम्रो यात्रा भइरहेको छ भने व्यक्तिगत जीवनमा यो हप्ता तपाईँको लागि त्यस्तो नराम्रो छैन। ऋण र रोगबाट मुक्ति प्राप्ति भएर धेरै ठाउँबाट धैर्य धारण गरी व्यापार व्यवसायबाट लाभ उठाउन सक्ने देखिन्छ। नयाँ व्यापारको सुरुवात गर्न सकिन्छ, विदेशको यात्रा गर्न सकिन्छ, सन्तानको बारेमा सोच्न सकिन्छ। घर परिवार, पिकनिक पार्टी, भोज भतेरमा सहभागिताका योग र इष्टमित्रको आगमनका साथ नयाँ कुरा सिक्ने अवसरहरू प्राप्ति हुन सक्छ। नयाँ नयाँ कार्यहरूका अगाडिका साथ अगाडि बढ्न सकिन्छ। इन्टरनेट मार्फत तपाईँले केही नयाँ कार्यहरूमा मिडिया या सोसल मिडियामा प्रयोग नगर्नु राम्रो हुनेछ तपाईँको लागि। धेरै तपाईँलाई चाहिँ समय लस हुन सक्छ, त्यसका कारणले सोच विचार गरेर अगाडि बढ्नुहोला। र शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराइदिनु र शनिदेवको पूजन गर्दा या हनुमान चालिसाको पाठ तपाईँले निरन्तर गर्दाखेरि तपाईँको शुभ फल, दुर्गा चण्डी पाठहरू गर्दा पनि तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। धैर्य गर्नुहोस्, धारण गर्नुहोस्। यो समय तपाईँका पक्षमा भई भाग्य उदय भएर सुख सुविधाको वृद्धि हुनेछ भन्ने कुराहरू देखिएका छन्। राधे राधे, जय शम्भु। र म अर्को राशिफल फेरि लिइसकेको छु। अर्को राशिफलमा तपाईँको लागि के कस्तो रहेको छ त अर्को राशिको बारेमा हामी चर्चा गर्नेछौँ। र सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै म अब तपाईँको लागि कुम्भ राशिमा प्रवेश भएको छु। कुम्भ राशिका व्यक्तिलाई राहु र चन्द्रको तपाईँको लग्न भावमा भएका कारणले तनाव, चिन्ता, समस्या, पार्टनर बिचमा, व्यापारमा कतै कतै नराम्रा सपना, कतै नोक्सान हुन सक्ने, कतै तपाईँको तलमाथि अलिकति सोच विचार गर्नुपर्ने योगहरू छन्। धैर्य धारण गर्न सकिएन भने केही प्रकारको समस्या, मानसिक तनावहरू अलि उत्पन्न हुन सक्छ, मनमा खुसी नहुन सक्छ। त्यसका कारणले गर्दा हरेक कुराहरू राम्रोसँग बुझेर प्लानिङ गरेर काम गर्नुपर्ने स्थिति र समयको योगहरूको सिर्जना भएको छ। कुनै उपकरण, सवारी साधनहरू खराब हुन सक्ने, केही आर्थिक नोक्सान हुन सक्ने, कतै कतै चिन्ता हुन सक्ने, कामहरू नबन्ने, सवारी साधन चलाउँदा र लामो दूरीको यात्रा गर्दा ख्याल गर्नुपर्ने योगहरू छन्। जस्तो वाहन आदिमा नोक्सानको योग छ। शुभ ग्रहको स्थिति, इच्छा शक्तिको वृद्धि, तपाईँलाई सहायता र व्यापार व्यवसायमा नयाँ उपलब्धिहरू प्राप्ति हुन सक्ने देखिन्छन्। र कतै कतै तपाईँको लागि चिन्ताग्रस्तको योग छ। झ्याप्प काम नबन्ने, काम ढिलो भइदिने, काममा रोकिने स्थिति छ। त्यसका कारणले गर्दाखेरि तपाईँको शिक्षा दीक्षाका क्षेत्रमा अलिकति अभिमान जस्ताको तस्तै तपाईँको यो बेलमा केही मेहनतको फल प्राप्ति, प्रतियोगिता परीक्षाका लागि सफलताको योग र तपाईँको जीवनमा राम्रो योगहरू र उच्च बल प्रतिष्ठाको योगहरू रहेको छ। ओम मान्दाय नमः, ओम मान्दाय नमः मन्त्रको र हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला, शुभ फलको प्राप्ति हुनेछ। र अर्को राशि मैले चाहिँ मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूका लागि केतु र चन्द्रमा तपाईँको षष्ठम भावमा पूर्ण रूपमा दृष्टि राखेका छन्, जसले पूर्व समयमा तपाईँको द्वारा आफू स्वयंलाई केही पुष्टिकरण गर्न, स्वास्थ्यलाई कायम राख्न, यो हप्तामा कतिपय आफ्नो सकारात्मक असरहरू देखाउने ग्रहको योगहरू बनेको छ। स्वास्थ्यको लागि राम्रो योग बनेको छ। नियमित रूपमा अझै योगा, ध्यान, मेडिटेसन गर्नाले सही समयको प्राप्ति हुनेछ। स्वयं आफूलाई चाहिँ बेहतर आत्मविश्वासले भरिएको तपाईँलाई फिल हुन सक्छ। तपाईँको हर निजल काम र कर्मका क्षेत्रमा शक्ति प्राप्ति र आफ्नो पुँजी या धन सम्पत्ति खर्च गर्नबाट जोगिनुहोला। र चन्द्रमा 12औं स्थानमा रहेका कारणले कुनै ठुलो मुनाफा चाहिँ हुन सक्ने देखिन्छ। गुप्त धन सम्पत्ति प्राप्ति हुन सक्छ। भविष्यमा ब्याङ्क ब्यालेन्स जस्ता चिजहरू आदि जोड्न सक्ने देखिन्छ। अधिकांश जीवनमा खर्चको योग छ। कतै कतै वातावरण तपाईँको लागि अलिकति अप्ठ्यारो बन्न सक्छ। शर्मिन्दा आदि अन्य रोजगारीका क्षेत्रमा तपाईँको लागि निर्णय शान्ति, शक्तिको योगहरू र क्षमताको वृद्धि हुन सक्ने र तपाईँको राजी कर्म कार्य क्षेत्र, करियरको क्षेत्र, व्यापार र व्यवसायका क्षेत्रमा तपाईँलाई प्रशंसा मिल्ने र उन्नति प्रगति गर्न सक्ने योगहरू बनेको छ। धन सम्पत्तिको प्राप्ति हुन सक्छ। वरिपरिका मानिसहरू धेरै पटक तपाईँका जीवनमा उन्नति प्रशंसा पाउन सक्नुहुन्छ। काम, कर्म र व्यापार व्यवसायका क्षेत्रबाट लाभको योगहरू बनेको छ। पढाइ लेखाइ, शिक्षा दीक्षाका क्षेत्रमा सफलताका योग छ र यात्राबाट तपाईँको लागि शुभ अवसरहरूका योगहरू छन्। मान सम्मान, इज्जत र गरिब दुखीहरूलाई भोजन गराएर अगाडि बढ्नुहोला र केही प्रकारको सफलताका योगहरू, केही प्रकारको धनहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यो थियो साप्ताहिक राशिफल, मैले सर्टकटमा राखेको छु। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू देश बाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयबाट नमन टक्राउँदै बिदा चाहन्छु। म नयाँ नयाँ विभिन्न विषयहरू साथमा जोडिनेछु र नयाँ सालको पनि अब आउँदैछ अङ्ग्रेजी वर्ष, यहाँहरूलाई नयाँ सालको शुभकामना छ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।